他女儿今年20岁भनेको छ। 他女儿 यसमा女儿भनेको चाहिँ डटर हो। 他女儿भनेको उसको डटर, उसको छोरी भन्न खोजेको है। 他女儿今年20岁। त्यो भनेको चाहिँ her daughter is 20 years old this year भनेको। अहिले चाहिँ उसको छोरी चाहिँ कति वर्ष भयो? 20 वर्षको भयो भनेर भन्न खोजेको है। 他女儿今年20岁। यसरी नै यो क्लासमा चाहिँ हामीले आफ्नो एज कसरी भन्ने भनेर सिक्छौँ है। हामीले यो क्लासमा आफ्नो एज भन्नको लागि सिक्छौँ।
म्याम, 今年 उसको नाम हो।
यो म सबै कम्प्लिट भन्छु। फर्स्टमा listen to me carefully mute गरेर अनि सबै कम्प्लिट गरेपछि बल्ल अनि क्वेसन सोध्ने है त। 他 भनेको चाहिँ हर भयो, 女儿 भनेको डटर भयो, 他女儿 her daughter। यसमा 今年 भनेको छ। 今年 भनेको this year हो है। 今年, 今 भनेको this भन्न खोजेको, अहिलेको भन्न खोजेको, 年 भनेको चाहिँ इयर हो, वर्ष, यो वर्ष भन्न खोजेको। 20岁 भनेको 20 इयर्स ओल्ड, 20 भनेको 20 भयो, 岁 भनेको चाहिँ एजको यसरी नै हजुरले आफ्नो एज भन्न कसरी भन्ने? 我今年 भन्ने। हामीले अब म भन्नु पर्यो नि त, मी भन्नु पर्यो सुरुमा, राइट? 我 भनेको मी भयो है। 我今年 भन्छौँ, this year भन्छौँ है। 我今年 अब आफ्नो एज राख्ने, मेरो चाहिँ कति हो? 23। त्यही भएर मैले के भन्छु चाइनिजमा? 我今年23, 我今年23岁 भन्छौँ है। 我今年 हजुरहरूले पनि 我今年 राख्ने अगाडि, त्यसपछि आफ्नो एज राख्ने यहाँनिर। 23 भनेको 23। 我今年23岁। यसरी नै आफ्नो एज बिचमा राखेर 我今年10岁, 我今年20岁 भनेर पालै पालो भन्ने त। क्वेसन सोधौँ है त पालै पालो। मिस अस्मिता, 你今年多大? त्यो भनेको how old are you? कसरी भन्ने हजुरले? हजुरले पनि 我今年
我今年25岁。
25岁。
25岁。
ओके, हजुरको इङ्ग्लिसमा भन्नुहोस् त, हजुरको एज कति हो?
I'm 25 years old.
Okay, 很好। 25 लाई हामीले 25 भन्छौँ, त्यही भएर हजुरले के भन्नुभयो? 我今年25岁 भन्नुभयो। 很好। अब मिस सुमन, 你今年多大? हजुर कति वर्ष हुनुभयो? 你今年多大?
35。
我बाट स्टार्ट गर्ने। 我今年
5岁。
इङ्ग्लिसमा भन्नुहोस् त, कति वर्ष हुनुभयो?
35。
35, okay, 很好。我今年35岁，35 भनेको 35 भयो। त्यसरी नै मिस्टर सुभाष, 你今年多大？
我今年39。
इङ्ग्लिसमा भन्नुहोस् त एकचोटि आफ्नो एज।
39.
39?
37.
37?
37.
37 भन्ने, 37।
7।
हामीले हजुरलाई अर्को म्यामले पढाउनु भएको थियो है हजुरलाई नम्बर्स।
37。
त्यो बेलामा म एब्सेन्ट थिएँ, म बिरामी भएर हजुरको क्लास लिन पाएको थिइनँ। त्यो बेलामा अर्को म्यामले नम्बर्स पढाउनु भएको थियो है। नम्बर्स आउँछ नि सबैलाई, फेरि गर्न पर्दैन नि है?
पर्दैन।
ओके, हामीले 37 पर्छ?
आउँछ। पर्दैन।
पर्दैन।
ओके, पर्दैन है। हामीले 37लाई 37 भन्छौँ है त। Now mister Kamlesh, 你今年多大? Unmute गरेर मिस्टर कमलेश, म्युट छ।
I am 42 year old.
Okay, 42 years old. अब यसलाई चाइनिजमा कसरी भन्ने? यहाँनिर लेखेको छ। इङ्ग्लिसमा नभनेर चाइनिजमा भन्ने। चाइनिजमा 42लाई के भन्छौँ?
十十
十二。
ओके, 很好。
12。
42 भन्ने। Mister Kamlesh, were you absent? त्यो बेलामा हजुर एब्सेन्ट हुनुहुन्थ्यो?
Yes, ma'am.
Okay, revision गर्न पर्यो है। 42लाई चाहिँ 42 भन्छ है त। मिस्टर कमलेशले के भन्न पर्यो? 我今年 लेख्नुहोस् है कपीमा, 我今年42岁 भन्ने है। 42岁。
我今年42岁。
我今年42岁भन्ने, that is I am 42 years old भन्न खोजेको। यो वर्ष चाहिँ म 42 वर्षको भएँ भन्न खोजेको। मिस्टर गणेश, 你今年多大？
我今
How old are you भनेको है त्यो चाहिँ। 你今年多大 कसरी रिप्लाई गर्ने?
我今年33。
Okay, 33. 我今年33岁。Very good. 很好。
लेखिदिनु म्याम यो how old are you?
हामीले त्यो पढ्छौँ है, तल पढ्छौँ। अहिले मैले क्वेसन मात्र सोधेको, तलपट्टि हामीले सबै डिटेलमा पढ्छौँ है। ओके, फर्स्टमा चाहिँ यहाँनिर है त। अनि अर्को कुरा, चाइनिज क्यारेक्टर लेख्न हामीलाई आउँदैन भनेर हजुरलाई टेन्सन पर्न सक्छ। हामीले चाइनिज सिकेको बल्ल एक महिना भएको छ। एक महिनामा चाहिँ चाइनिज सुरुमै लेख्न सकिँदैन। कस्तो चाहिँ हजुरले लेख्न जान्न पर्छ भन्दा सबै क्यारेक्टर, यहाँ भएको सबै क्यारेक्टर हजुरले लेख्न जान्न पर्दैन है। तर कस्तो चाहिँ जान्न पर्छ भनेर यहाँ हेरौँ है त। आर लेखेको छ नि, यो आर भनेको चाहिँ हजुर सबैलाई आइसक्न पर्छ, किनभने हामीले यो पढिसकेको हो। आर कसरी लेख्ने भनेर दुईटा हङ लेख्यो भने आर हुन्छ भनेर पढेको है। अनि यो श लेख्न पनि आउनुपर्छ, यो भनेको 10 हो भनेर पनि थाहा हुनुपर्छ है। यो पनि हामीले सिकिसकेको। जुन चाहिँ कस्तो चाहिँ क्यारेक्टर्स हजुरलाई याद हुनुपर्छ भन्दा म यहाँनिर भन्छु है। हामीले अस्ति नै के सिकेको थियौँ? स्ट्रोक्स लेख्न सिकेको थियौँ, राइट? अब यो स्ट्रोक्सबाट बनेको क्यारेक्टरहरू चाहिँ हजुरहरूलाई याद हुनुपर्छ। अब यो स्ट्रोक्सबाट बनेको इक्जाम्पल क्यारेक्टर छ नि, छि, अर, यस्तो चाहिँ हजुरहरूलाई याद पनि हुनुपर्छ, लेख्न पनि आउनुपर्छ है। अनि यो बाहेक अरू क्यारेक्टर जुन चाहिँ गाह्रो गाह्रो क्यारेक्टर छ त्यो अहिले हजुरहरूलाई लेख्न आउँदैन है। एक महिना पढेको यति छिटै सिक्न सकिँदैन, बिस्तारै हामी त्यो गाह्रो क्यारेक्टर्स पनि हेर्छौँ है। अहिलेको लागि चाहिँ त्यो गाह्रो क्यारेक्टर्स आउँदैन भनेर टेन्सन लिनु पर्दैन है। अब यो पिक्चर हेरेर हजुरले आफैले एनालाइज गर्ने। पिक्चर माथि दिएको छ, तलपट्टि न्यू वर्ड्सहरू छ। म न्यू वर्ड्सको मिनिङ भनिदिन्छु अनि कुन चाहिँ होला भनेर गेस गर्ने है त। फर्स्टमा के लेखेको छ? 六口人 भनेको छ। 六口人। Now tell me, 六 भनेको कति नम्बर हो?
6।
6। 六口人 भनेको 6 जना मान्छे भन्न खोजेको, परिवारमा 6 जना मान्छे। कुन चाहिँ पिक्चरमा 6 जना मान्छे छ भनेर हेरी मात्र राख्ने, अहिले आन्सर नभन्ने, अहिले आन्सर नभन्ने, जस्ट हेर्ने मात्र। त्यसपछि च्या भनेको छ। च्या भनेको फ्यामिली अर घर हो है, च्या। त्यसपछि अर्को 女儿 भनेको छ। 女儿 भनेको चाहिँ डटर हो है। अहिले म्युट गरेर भन्न प्र्याक्टिस गर्ने है। 女儿 भनेको चाहिँ डटर भयो, छोरी भन्न खोजेको। कुन कुन चाहिँ पिक्चरमा छ भनेर हजुरले याद गर्दै गर्ने है। नेक्स्ट वान के छ? 学生 भनेको छ। 学生 भनेको चाहिँ स्टुडेन्ट हो है। 学生 स्टुडेन्ट भन्न खोजेको। अर्को के छ? 70岁। 70岁। Now who can tell me 70 भनेको कति हो? 70 भनेको कति नम्बर हो?
70।
70 हो है, त्यहाँ पनि लेखेको छ। 70 भनेको 70, 70 वर्ष भन्न खोजेको। पिक्चरमा हेरेर आफैले सोच्ने कुन चाहिँ होला भनेर है। नेक्स्ट वान 20岁 भनेको छ, that is 20 years old। कुन चाहिँ पिक्चरमा छ होला भनेर गेस गर्ने है त। अब हामी माथिदेखि हेरौँ है त। फर्स्टमा के भनेको छ? 六口人 भनेको छ। कुन चाहिँ पिक्चर होला?
六口人。
B, B.
六口人 भनेको चाहिँ बीमा होला है। बी पिक्चरमा चाहिँ यहाँनिर 6 जना हुनुहुन्छ फ्यामिलीमा। बी भनेको चाहिँ 六口人 भयो है। त्यसरी नै 家 भनेको छ। कुन पिक्चर होला?
C, C.
Okay, 很好。家 भनेको चाहिँ सी भयो है, घर वा फ्यामिली भन्न खोजेको 家। नेक्स्ट वान 女儿 भनेको छ, that is daughter। कुन चाहिँ होला?
B.
A.
A, A.
ए चाहिँ हो है, 女儿 छोरी भन्न खोजेको एमा छ है। त्यसपछि हेरौँ, 学生 भनेको छ स्टुडेन्ट भन्न खोजेको, कुन चाहिँ होला?
E, E.
ई हो है। 学生 भनेको छ स्टुडेन्ट। त्यहाँ ई नम्बरमा के छ? एकजना बच्चा चाहिँ पढिरहेको छ, that is 学生 student। त्यसपछि अर्को हेर्ने, 70岁 भनेको छ। 70岁 त्यो भनेको चाहिँ 70 years old. कुन चाहिँ होला?
F.
很好， F। F नम्बरमा चाहिँ we can see 70 years old को grandmother, right? Next one 20岁 भनेको छ। कुन चाहिँ बाँकी रह्यो?
D.
D.
D, 很好, D। यसरी नै आफ्नो बुकमा पनि फिलअप गर्ने है। आफ्नो बुक छ नि हजुरहरूको स्टुडेन्ट बुक, त्यसमा चाहिँ फिलअप गर्ने है। सबैजनाले स्टुडेन्ट बुक चाहिँ प्रिन्ट आउट गरेर स्टुडेन्ट बुक अनि वर्क बुक आफूसँग लिएर बस्ने है। अब हेरौँ त यहाँ के भनेको छ, 在学校 भनेको छ। 在学校 भन्दा भनेको इन the school, स्कुललाई हामी 学校 भन्छौँ है। 在学校 in the school. New words हेरौँ है त। फर्स्टमा के के छ? 家 भनेको छ। 家 भनेको घर वा फ्यामिली, 家। सेकेन्डमा के भनेको छ? 有 भनेको छ। 有 भनेको टु have, to have भन्न खोजेको 有। त्यसपछि 口 भनेको छ। 口 भनेको मेजर वर्ड हो है। हामीले लास्ट क्लासमा पनि मेजर वर्डहरू हेरेको थियौँ। त्यसरी नै यो 口 भनेको चाहिँ फ्यामिलीको मेजर वर्ड हो है। 口 फ्यामिलीको major word. Now repeat after me. 家,
家,
有,
家,
有,
口,
口,
口, 口。
अब हामी डायलग हेरौँ है त। फर्स्टमा एले के भनेको छ? 你家有几口人 भनेको छ है। 你家有几口人？你家有几口人 भनेको how many members are there in your family भनेर सोध्न खोजेको। 你家有几口人? त्यसरी नै बीले के भनेर रिप्लाई गरेको छ? 我家有三口人. There are three members in my family. 我家有三口人. Now repeat after me. 你家有几口人？
你家有几口人？
口人。
我家有三口人。
口人。
我家有三口人。
我家三口人。
我家有三口人 भनेको there are three members in my family. अब यसरी नै हामीले आफ्नो फ्यामिली मेम्बर्स भन्न सिकौँ है त। कसरी सिक्ने? क्वेसन सोध्ने चाहिँ कसरी? 你家有几口人？你家 भनेको तिम्रो घरमा, 有 भनेको टु have, कतिजना हुनुहुन्छ भन्न खोजेको, 几 भनेको how many, 口人 भनेको 口 भनेको के भयो? मेजर वर्ड भयो है। त्यसपछि 人 भनेको people, how many members are there in your family भन्न खोजेको। अब हामीले आन्सर कसरी दिने त? फर्स्टमा के भन्ने? 我, त्यसपछि 家有। अब हामीले 几को ठाउँमा के राख्ने? सर्टेन नम्बर राख्ने है। मैले राखेँ 四, मेरो फ्यामिलीमा चारजना हुनुहुन्छ, त्यही भएर मैले 四 भने है। 我家有四口人 भने मैले। त्यसरी नै अब हजुरले पालै पालो भन्ने है त। म दुईजनालाई सोध्छु है त। ओके मिस्टर सुभाष, 你家有几口人？
我家有五口人。
ओके, 5 जना हुनुहुन्छ हैन। 我家有五口人 भन्ने 很好。Now Miss Asmita, 你家有几口人？
我家有五口人。
हजुरको फ्यामिलीमा पनि 5 जना हुनुहुन्छ?
हजुर हजुर।
हजुरले यसरी भन्ने, 我家有 भन्ने, 我家有五口人 भन्ने है। 我家有五口人。Now Miss Suman, now you tell me, 你家有几口人？你家有几口人？ कसरी भन्ने हजुरले?
我家有11。
हजुरको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हाम्रो फ्यामिली जोइन्ट फ्यामिली हो।
कतिजना हुनुहुन्छ?
धेरैजना छ, 11 जना।
11। कसरी भन्न पर्यो? 我家有11口人。
我家有11口人。
我家有भन्ने, 我家有 my family have 11口人。我家有11口人。Now Mr. Kamlesh, you tell me, 你家有几口人？
我家有6口人。
6 लाई के भन्ने मिस्टर कमलेश? थाहा छैन?
थाहा छैन।
六 भन्ने, 6 लाई 六 भन्ने। नम्बरहरू याद गर्नु है, नम्बर एकदमै इम्पोर्टेन्ट छ। हामीले एज भन्दा पनि नम्बर भन्छौँ, हामीले अहिले फ्यामिली मेम्बर्स भन्दाखेरि पनि नम्बर भन्छौँ है, त्यही भएर नम्बर याद गर्ने। 6 लाई 六 भन्छ। Now Mister Ganesh, you tell me, 你家有几口人？
我家
मिस्टर गणेश, 你家有几口人？
यिनी ती यु यान।
कतिजना हुनुहुन्छ हजुरको फ्यामिलीमा?
यिनी ती यु याङ।
एकचोटि इङ्ग्लिसमा भन्नुहोस् त, कति नम्बर भन्नुभएको?
我家有四口人。
四口人，跟我一样，मेरो जस्तै छ भन्नुभएको? 我家有四口人，我家有四口人。
对，对。
OK，很好。
对，对，对。
我家有四口人， There are four members in my family. 我家有四口人。 Now next हेरौँ है त। नेक्स्टमा के भनेको छ? न्यू वर्ड्स हेरौँ है त। फर्स्टमा 女儿 भनेको छ। 女儿 त्यो भनेको डटर, 女儿 डटर। 几 भनेको how many, 几 भनेको how many. 几 भनेर हामीले 10 भन्दा कम नम्बरलाई मात्र भन्नको लागि युज गर्छौँ है। अर्को के छ? 岁, 岁 भनेको छ। 岁 भनेको चाहिँ एज हो है। 岁 इयर भन्न खोजेको। हामीले वर्ष भन्ने बेलामा चाहिँ के राख्छौँ? नम्बर राख्छौँ अनि 岁 राख्छौँ। मैले के भन्छु? 23岁, that is 23 years old भन्न खोजेको, 23岁। त्यसरी नै हामीले 了 भन्ने चाहिँ केमा युज गर्छौँ? 了 भनेको चाहिँ पार्टिकल हो। This particle हामीले कुनै पनि सेन्टेन्सको लास्टमा राख्छौँ है। कसरी राख्ने भनेर हामीले ग्रामरमा पनि हेर्छौँ है। त्यसपछि 今年 भनेको छ। 今年 भनेको this year. 今年, this year. Now repeat after me. 女儿。
女儿。
几。
几。
岁。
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 了。
了。
今年。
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 अब हामीले माथिको डायलग हेरौँ है त। डायलगमा के भनेको छ? फर्स्टमा 你女儿几岁了？你女儿几岁了 भनेको छ। त्यो भनेको तिम्रो छोरी कति वर्षको भयो? How old is your daughter भनेर सोध्न खोजेको। 你女儿 भनेको तिम्रो छोरी, 几岁了, 几 भनेको कति वर्ष, 几 भनेको कति, 岁 भनेको वर्ष। 你女儿几岁了, तिम्रो छोरी कति वर्ष भयो भनेर सोधेको छ। त्यसपछि कसरी रिप्लाई गरेको छ? 她今年4岁了。她今年4岁了。四 भनेको 4 भयो। 今年 भनेको this year. 她今年4岁了 भनेको she is 4 years old भन्न खोजेको। ऊ चाहिँ यो वर्ष 4 वर्षको भयो भनेर भन्न खोजेको है। Now repeat after me. 你女儿几岁了？
你女儿几岁了？
几岁了？
岁了。
她今年4岁了。
她今年4岁了。
四हो है त्यो,四。
四。
她今年4岁了。
岁了。
四。
她今年4岁了。
ओके, 很好。अब हामी नेक्स्ट हेर्छौँ है त। नेक्स्टमा अर्को डायलगमा के छ? 多, न्यू वर्ड्स के के छ? 多 भनेको छ। 多 भनेको चाहिँ कति भन्न खोजेको है। 多, 多
भनेको कति।
इन्डिकेटिङ डिग्री अर एक्सटेन्ट, कति त भन्न खोजेको। 多। 你多大了, तिमी कति वर्षको भयो भनेर 你多大了 भनेर हामीले सोध्छौँ है। नेक्स्ट वान 大 भनेको छ। 大 भनेको चाहिँ खास ठुलो हो, एक्ज्याक्ट ट्रान्सलेसन चाहिँ 大 भनेको ठुलो भन्न खोजेको, बिग भन्न खोजेको। यसमा हामीले 多大 भनेर चाहिँ एज सोधेको है। 你多大了 भनेको चाहिँ how old are you, 你多大了। चाइनिजमा हामीले आफूभन्दा सानोलाई एज सोध्न पर्यो भने चाहिँ 你几岁了 भन्छौँ, आफूभन्दा ठुलोलाई सोध्नु पर्यो भने चाहिँ 你多大了 भन्छौँ है। अघि बच्चालाई सोधेको थियो, त्यही भएर हामीले 几岁了 भनेको थियौँ। अब आफूभन्दा ठुलोलाई सोध्नु पर्यो, त्यही भएर 多大了 भनेर भन्छौँ है। पछि हामीले डिटेलमा पनि हेर्छौँ ग्रामरमा। ओके, अब चाहिँ हामी डायलग हेरौँ है त। 李老师多大了 भनेको छ। त्यो भनेको चाहिँ टिचर ली चाहिँ कति वर्षको हुनुभयो भनेर सोधेको। 李老师多大了？ अब बीले के भन्यो? 他今年50岁了。他 भनेको उहाँ भन्न खोजेको, हर, सी भन्न खोजेको। 今年 भनेको this year, 50岁了 भनेको 50 years old. 他今年50岁了。
अब एले के भन्यो? था女儿呢, अनि उसको छोरी भनेर सोधेको, यहाँनिर छोरी पनि छ। था女儿呢, अनि उसको छोरी कति वर्षको भयो भनेर सोधेको। अब उसले के भन्यो? 他女儿今年20岁। 他女儿今年20岁। उसको छोरी चाहिँ अहिले 20 वर्षको भयो भनेर भन्न खोजेको। Her daughter is 20 years old. 她今年20岁。 Now repeat after me. 多
多
大
大。
李老师多大了？
李老师多大了？
他今年50岁了。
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 他女儿呢？
他女儿呢？
他女儿今年20岁。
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 他
女儿今年20岁。
Pronunciation चाहिँ सबैले भन्ने है अनम्युट गरेर, अनि अनम्युट गरेर भन्दा बल्ल थाहा हुन्छ कसको के बिग्रियो र कहाँनिर करेक्सन गराउने भनेर। ओके, अब फर्स्टदेखि हजुरहरूले आफैले के गर्ने, प्र्याक्टिस गर्ने प्रोनाउन्सिएसन, अनि न्यू वर्ड्स चाहिँ कपीमा लेख्दै जाने है। म हजुरहरूलाई पालै पालो डायलग भन्न लगाउँछु, न्यू वर्ड्स पनि कपीमा टिप्ने है। फर्स्टको डायलग चाहिँ हामीलाई मिस्टर कमलेश र मिस्टर गणेशले भनेर सुनाउनुहुन्छ है। Mister Kamlesh A, Mister Ganesh B. Okay, start गर्नुहोस्।
您家有几口人？
你家有几口人？ अब मिस्टर गणेशले के भन्न पर्यो?
口人，我家有三口人。
बीले के भनेको छ मिस्टर गणेश?
我家有三口人。
很好，我家有三口人 भनेको छ है। न्यू वर्ड्स लेख्नुभयो हजुरहरूले? अब हामी नेक्स्ट डायलग हेर्छौँ है त। नेक्स्ट डायलगको पनि प्रोनाउन्सिएसन आफै प्र्याक्टिस गर्ने, न्यू वर्ड्स पनि कपीमा लेख्ने है। न्यू वर्ड्स जति सबै एउटै ठाउँमा लेख्न ट्राई गर्ने, न्यू वर्ड्स जतिहरू एउटै ठाउँमा लेख्ने, अनि हामीले सिकेको राइटिङ सिकेको त्यो स्ट्रोक्सहरू राइटिङको लागि प्र्याक्टिस गरेको स्ट्रोक्सहरू सबै एकै ठाउँमा लेख्ने, त्यसरी लेख्दाखेरि रिभिजन गर्न या सजिलो हुन्छ है। अनि जुन चाहिँ हामीले ग्रामरहरू सिक्छौँ, ग्रामरहरू पनि एकै ठाउँमा लेख्दै जाने, त्यस्तो भयो भने सेन्टेन्स बनाउन सजिलो हुन्छ स्ट्रक्चर युज गरेर। यो चाहिँ मिस्टर सुभाषले र मिस सुमनले पढ्नुहुन्छ है त। Mister Subhash A, Miss Suman B.
Yes, ma'am. 你女儿几岁了？
Miss Suman?
他今年4岁了。
他今年4岁了。
4岁了。
Okay, again Mister Subhash, डटरलाई कसरी प्रोनाउन्स गर्ने चाइनिजमा?
女儿。
女儿，女儿。
女儿，女儿。
okay, 女儿 better, 女儿 भन्ने है। ओके, अगेन ए र बी।
女儿。
अब चाहिँ मिस अस्मिता र मिस्टर सुभाषले पढ्ने है त। Miss Asmita A, Mister Subhash B.
李老师多大了？多大了？
多大了？
多大了？
Okay.
多大了？多大了？
他今年50岁了。
很好，他今年50岁了。
他女儿呢？
他女儿今年20岁。
很好，他女儿今年20岁。OK, new words लेख्नुहोस् है यो पनि। यो दुईटै न्यू वर्ड्सहरू कपीमा नोट गर्ने है।
他女儿
他女儿今年20岁, त्यो भनेको चाहिँ उसको छोरी चाहिँ अहिले कति वर्ष, 20 वर्षको भयो भन्न खोज्यो।
他女儿今年20岁。 अब चाहिँ हामीले ग्रामर हेर्छौँ है। ग्रामरको स्ट्रक्चर युज गरेर कसरी सेन्टेन्स बनाउने भनेर हेर्ने है त। ग्रामरहरू पनि एकै ठाउँमा लेख्ने गर्ने है। ओके, हामी अहिले युनिट 5 मा छौँ। युनिट 5 को ग्रामर फर्स्टमा झी, झी भनेको छ। झी इन्टरोगेटिभ प्रोनाउन। झी भनेको चाहिँ how many हो। झी भनेर हामीले 10 भन्दा कम नम्बरलाई सोध्नको लागि चाहिँ हामीले झी युज गर्छौँ है। 10 भन्दा कम सोध्न पर्यो भने मात्र, नम्बर्स लेस देन 10। अनि झी सोध्ने बेलामा चाहिँ मेजर वर्ड is compulsory. हामीले मेजर वर्ड हेरेको थियौँ अलिअलि लास्ट क्लासमा। मेजर वर्ड कम्पलसरी झीको स्ट्रक्चरमा। स्ट्रक्चर हेरौँ है त। 几 plus measure word plus object, 几 plus measure word plus object. अब कसरी भन्ने भनेर हेरौँ है त। इक्जाम्पलमा के छ? 你家有几口人？你家有几口人 भनेको छ। त्यो भनेको how many members are there in your family? 几 use गर्ने, त्यसपछि के राख्ने भनेको छ? Measure word. यसमा फ्यामिली मेम्बर्सको मेजर वर्ड चाहिँ खौ भनेर हामीले अघि भर्खर हेरेको थियौँ है न्यू वर्ड्समा। फ्यामिली मेम्बर्सको मेजर वर्ड खौ भयो। मान्छेलाई चाहिँ, पिपुललाई चाहिँ हामीले रेन भन्छौँ चाइनिजमा। 你家有几口人 भनेको how many members are there in your family? 你家有几口人? Family members usually 10 भन्दा कम हुन्छ। कहिले कहिले चाहिँ जोइन्ट फ्यामिलीमा 10 जना भन्दा बढी हुनसक्छ, नत्र नभए युजली चाहिँ 10 भन्दा कम हुने भएर हामीले चाहिँ फ्यामिली मेम्बर्स सोध्ने बेलामा झी भनेर युज गर्छौँ है, झी। अब सानो बच्चाहरू, 10 वर्षभन्दा सानो बच्चाहरूलाई पनि हामीले झी भनेर सोध्छौँ है। हस्, भन्नुहोस्।
यो जुन चाहिँ यो 你家有几口人को स्ट्रक्चर गर्नु पर्यो भने चाहिँ 你家 एकै ठाउँमा राख्ने होइन, अनि मेजर वर्ड चाहिँ 有 मात्र भयो?
भएन। यहाँदेखि अगाडि त यो फ्रेज छ, यो अगाडिको त कुनै पनि एउटा फ्रेज भयो। तिम्रो फ्यामिलीमा कतिजना हुनुहुन्छ भन्दा तिम्रो फ्यामिलीमा भनेर भन्नु पर्यो नि, त्यो त अगाडिको स्ट्रक्चर फ्रेज भयो। स्ट्रक्चर यहाँनिर छ। स्ट्रक्चर चाहिँ 几 plus 口 plus 人 छ है। म यसलाई हाइलाइट गरिदिन्छु है त। 几, त्यसपछि मेजर वर्ड राख्ने 口, त्यसपछि अब्जेक्ट। हामीले फ्यामिली मेम्बर सोधेको नि त, यसमा अब्जेक्ट के भयो? 人, पिपुल भयो अब्जेक्ट। 人, 几口人। त्यसरी नै ल अर्को इक्जाम्पल हेरौँ है त हामीले। कतिवटा बुक, ओके, हामीले how many books, how many बुक्सलाई चाहिँ कसरी भन्ने होला? How many books, बुक्सको मेजर वर्ड मैले के भनेको थिएँ लास्ट क्लासमा? बुक्सको मेजर वर्ड्स के हुन्छ?
本।
本, 很好, 本 हुन्छ है। बुक्सको मेजर वर्ड के भयो? 本 भयो। अब कसरी राख्ने त? अगाडि 几 राख्ने, त्यसपछि 本 राख्ने, 几本। अब बुकलाई हामीले के भन्छौँ?
几本。
बुकलाई चाइनिजमा के भन्ने? यो पनि हेरेको हामीले।
书।
书, 很好。几本书 भयो मेजर वर्डमा राख्दाखेरि। 几本书 बिचमा मेजर वर्ड। 几本书 भनेको कतिवटा बुक, how many books भन्न खोजेको 几本书। त्यसरी नै अर्को के छ? 你女儿几岁了？你女儿 तिम्रो छोरी, 你女儿几岁了 यहाँदेखि छ है स्ट्रक्चर। 几岁了, 几 अनि एजको मेजर वर्ड के हो? 岁, 岁, 几岁了, 你女儿几岁了 त्यो भनेको तिम्रो छोरी कति वर्ष भयो। हामीले के गर्ने? 10 वर्षभन्दा सानोको बच्चालाई एज सोद्धाखेरि चाहिँ 几岁了 भनेर राख्ने है। नहेरिकन के हो, जसरी जाने क्वेसन सोध्न विदाउट प्र्याक्टिसिङ एनी। के भन्नुभएको, के भन्नु खोज्नु भएको मिस्टर गणेश? मैले मिस्टर गणेशको क्वेसनै बुझिनँ है। 你女儿几岁了 भनेको चाहिँ तिम्रो छोरी कति वर्षको भयो। 你女儿几岁了। त्यसरी नै हामीले क्वेसन कसरी सोध्ने भनेर हेरौँ है त यहाँनिर। ओके, हामी हेर्छौँ क्वेसन कसरी सोध्ने भनेर। How old is your daughter, son भनेको छ। How old is your son कसरी भन्ने होला? Your son, सनलाई हामीले चाइनिजमा 儿子 भन्छौँ है, 儿子। अब भन्नुहोस् त कसरी भन्ने होला?
你儿子岁了。
你儿子 अब के भन्न पर्यो? 几, 你儿子几岁了？
岁了。
你儿子几岁了 भन्ने है। यो भनेको चाहिँ 10 वर्षभन्दा सानो बच्चालाई सोध्ने बेलामा मात्र भन्ने। हामीले आफूभन्दा ठुलोलाई नभए आफ्नो साथीलाई सोध्ने बेलामा चाहिँ यो भन्दैनौँ, अर्को स्ट्रक्चर हेर्छौँ है पछि। त्यसरी नै यहाँ के भनेको छ? How many apples? यस, भन्नुहोस्।
म्याम, यसमा यो टोन छैन म्याम, यसमा नि जी यु जी कोन रेन भनेर टोनै छैन यसमा कुनै पनि।
टोन हामीलाई नि, which tone?
होइन, यसमा माथि त्यो हुन्छ नि, त्यो तिन चारवटा टोन हुन्छ नि त्यो।
ल्यापटपमा टाइप गर्ने बेलामा चाहिँ टोन टाइप गर्न मिल्दैन, यसरी आउने बेलामा टोन हुँदैन कि क्यारेक्टर टाइप गर्नुपर्छ, टोन चाहिँ टाइप गर्न मिल्दैन है, कि इङ्ग्लिस टाइप गर्नुपर्छ कि डाइरेक्ट चाइनिजमा टाइप गर्नुपर्छ। अनि चाइनिज टाइप गरेको छ अगाडि हजुरले बुझ्नुहुन्न, त्यही भएर इङ्ग्लिसको लागि यहाँ भनेको, अनि इङ्ग्लिसको लागि भनेर यहाँनिर लेखिदिएको है फिनिनमा। अनि कुनै टोन आएन भने चाहिँ सोध्न सक्नुहुन्छ। नि भनेको कुन टोन हो थाहा छ नि हजुरहरूलाई? Which tone?
नि।
Third tone. त्यसरी नै 家, 家, which tone?
家。
First.
家, first tone.
家, first tone. यसरी नै भनेको बेलामा सुन्नुभयो भने पनि टोन गेस गर्न सक्नुहुन्छ है। 你家有几口人？你家有几口人 भनेको चाहिँ फ्यामिली मेम्बर्समा कतिजना हुनुहुन्छ भनेर सोध्न खोजेको है। यहाँनिर 几को टोन चाहिँ यहाँ लेखिदिएको छ है, 几। ल्यापटपमा हामीले टोन राख्न मिल्दैन, टोन टाइप गर्न मिल्दैन, त्यही भएर यसरी नम्बर्स राखिदिएको छ है इम्पोर्टेन्टको चाहिँ। अब अर्को के भनेको छ? 儿子, 儿子 भनेको सन भयो। हामीले कसरी सोध्ने? 你儿子几岁了 भनेर सोध्ने। तिम्रो छोरा कति वर्ष भयो? 你儿子几岁了? त्यसरी नै अर्को क्वेसन हजुरले आफैले सल्भ गर्ने है। How many apples do you want to eat भनेर कसरी सोध्ने? सुरुमा युलाई हामीले सब्जेक्ट, युलाई के भन्ने? वान्टलाई चाहिँ चाइनिजमा हामीले 想 भन्छौँ है, 想। त्यसरी नै टु इटलाई चाहिँ 吃 भन्छौँ है, अनि एप्पललाई चाहिँ 苹果, 苹果 भन्छौँ है त। यति न्यू वर्ड्सहरू हजुरहरूलाई थाहा थिएन होला, मैले यो चाहिँ लेखिदिएँ। अब अरू चाहिँ सबै हजुरहरूलाई थाहा छ। अब कसरी क्वेसन बनाउने भन्नुहोस् त? सुरुमा हामीले के भनेको छ? You want to eat भन्ने फ्रेज छ। You want to eat, तिमीलाई कतिवटा एप्पल, कतिवटा स्याउ खानु मन छ भनेर भन्नु पर्यो। सुरुमा तिमी भन्नु पर्यो। तिमीलाई चाइनिजमा के भन्छौँ?
你。
你 भन्छौँ है। अब मन लागेको, you want, वान्टलाई के भन्छौँ चाइनिजमा? 想। अब के गर्न मन लागेको त उसलाई? खान मन लागेको, खानेलाई चाइनिजमा के भन्छौँ?
吃。
吃 भन्छौँ। 你想吃 भयो। अब कतिवटा भनेर सोध्न पर्यो। कतिवटा भनेर सोध्नको लागि चाहिँ हामीसँग यहाँ स्ट्रक्चर छ। सुरुमा 几 लेख्ने अनि मेजर वर्ड र त्यो अब्जेक्ट लेख्ने। अब्जेक्ट चाहिँ यहाँ एप्पल छ, उसलाई एप्पल खानु परेको छ। अब्जेक्टमा के भयो? 苹果 भयो। अगाडि 几 भयो, पछाडि 苹果 भयो। अब एप्पलको मेजर वर्ड चाहिँ के होला? फ्रुट्सहरूको मेजर वर्ड चाहिँ 个 हुन्छ है त। 个। 个। अब के भयो हाम्रो यहाँनिर? 你想吃 भयो। 你想吃। अब कतिवटा कसरी भन्ने? 几, 几个। मेजर वर्ड के छ? 个 छ। 你想吃几个苹果？你想吃几个苹果？ त्यो भनेको चाहिँ तिमीलाई कतिवटा एप्पल खान मन लाग्यो भनेको है। 你 third tone, 想 third tone, 吃 first tone, 几 third tone, 个 fourth tone, 苹果, 苹果 rising र थर्ड टोन, 苹果。你想吃几个苹果？ तिमीलाई कतिवटा एप्पल खान मन छ भनेर सोधेको। त्यसरी नै हामीले how, okay, तिमीलाई चाहिँ कति कप कफी पिउनु छ भनेर कसरी सोध्ने होला? सबजनाले कपीमा लेख्ने है। तिमीलाई कतिवटा कफी पिउनु छ, कति कप कफी पिउनु छ, कफीलाई के भन्छ भनेर हजुरलाई थाहा छ। अब कपलाई के भन्छ? 杯子।
咖啡。杯子。
यसको पनि मेजर वर्ड 个 हुन्छ है, 个। अनि हामीले के भनेर सोध्न पर्यो? ड्रिङ्क भन्न पर्यो। ड्रिङ्कलाई पनि के भन्छ भनेर मैले भनिदिएको थिएँ। के भन्छ ड्रिङ्कलाई? 喝 भन्छ। ओके, 很好, 喝 भन्छ है, 喝। ओके, यति न्यू वर्ड्सहरू युज गरेर क्वेसन बनाउनुहोस् त। How many cup of Coffee do you want to drink? माथिको जस्तै प्याटर्न छ, सेम। क्वेसन बनाएर कपीमा लेख्ने अनि जसले सक्नुहुन्छ पहिला भन्ने है।
你想
你想，okay, 你想喝
喝咖啡
No, coffee भन्दा अगाडि के राख्नु पर्यो? मेजर यो स्ट्रक्चर राख्ने।
ए,
बेन्जी।
你想喝 अनि के भन्ने?
बे के अरे?
पेज।
पेजी।
बेजी।
पेजी।
स्ट्रक्चरमा सुरुमा झी छ, सुरुमा झी राख्ने।
ए, ओके, जी।
झी, त्यसपछि हामीले के खाने कुरा गरेको? कफी पिउने कुरा गरेको, राइट?
काफे।
कफीको अब मेजर वर्ड चाहिँ के हो?
क।
ग। झी पछि ग आउँछ, ग। अब काफेलाई के, कफीलाई के भन्ने चाइनिजमा?
क्याफे।
काफे फर्स्ट काफे। 你想喝几个咖啡भयो है। 你想喝几杯几杯咖啡। Okay, यहाँनिर बे हुन्छ साथी, बे कप भन्न पर्यो नि त कफीलाई त, त्यही भएर几杯咖啡हुन्छ है।杯।
काफे।
कति कप अफ कफी भन्न खोजेको। 你想喝几杯咖啡। अब त्यसरी नै कतिवटा पेन्सिल भनेर कसरी सोध्ने? कतिवटा पेन भनेर कसरी सोध्ने? पेनलाई म भनिदिन्छु है त। पेनलाई चाहिँ笔भन्छ है, पेनलाई笔भन्छ। अनि पेनको मेजर वर्ड चाहिँ 支हो। How many pain कसरी भन्ने स्ट्रक्चर युज गरेर?
你想
निस्याङ राख्नु परेन, how many pain मात्र भन्ने, यति स्ट्रक्चर राखेर के हुन्छ?
几
几
支
支
笔
笔很好，几支笔，how many pen 几支笔。त्यसरी नै how many book कसरी भन्ने? मेजर वर्ड थाहा छ हजुरहरूलाई बुकको, अनि हजुरलाई के पनि थाहा छ, बुकलाई के भन्छ भनेर पनि थाहा छ। अब कसरी भन्ने?
几本书。
很好，几本书。
本书。
很好。
几本书。
अब अर्को कुरा है त, हामीले बनानालाई के भन्छौँ चाइनिजमा? 香蕉 भन्छौँ है।
香蕉。
How many banana भनेर कसरी सोध्ने? फ्रुट्सको मेजर वर्ड मैले भनिसकेँ। कसरी भन्ने अब how many banana?
几个香蕉。
很好，几个香蕉भन्ने, भेरी गुड।几个香蕉। यसरी हामीले झी युज गर्ने बेलामा अगाडि झी राख्ने, त्यसपछि मेजर वर्ड राख्ने, अनि जुन अब्जेक्ट सोधेको हो त्यो अब्जेक्ट पछाडि राख्ने। यसरी हामीले झी राखेर के गर्छौँ? क्वेसन सोध्छौँ है। झी यो चाहिँ के भयो? 10 भन्दा कम नम्बर भयो है। अब हामीले 10 भन्दा बढी नम्बरलाई चाहिँ के भन्ने भनेर यहाँनिर हेरौँ है त। 10 भन्दा बढी नम्बर छ भने चाहिँ हामीले तोसाओ भन्छौँ। यसमा टोन छ है, तोसाओ फर्स्ट टोन अनि थर्ड टोन। तोसाओ त्यो भनेको how many, 10 भन्दा बढी नम्बर भयो भने। Use to ask number greater than 10। माथि झीमा चाहिँ मेजर वर्ड चाहिन्छ भनेर भने मैले है। अब यो तोसाओमा चाहिँ मेजर वर्ड नभए पनि हुन्छ है। तोसाओ नर्मल्ली चाहिँ तोसाओमा मेजर वर्ड हुँदैन। हामीले डाइरेक्ट स्ट्रक्चर के युज गर्छौँ? तोसाओ प्लस अब्जेक्ट, तोसाओ प्लस अब्जेक्ट। एक्जाम्पल हेरौँ है त। पैसा सोध्न पर्यो, how much money भनेर सोध्न पर्यो, के भन्ने? सिधै तोसाओ अनि पैसालाई चाइनिजमा छेन भन्छ है। तोसाओ छेन, तोसाओ छेन त्यो भनेको चाहिँ how much money, तोसाओ छेन कति रुपियाँ भनेर सोध्न खोजेको, how much does it cost, कति रुपियाँ तिर्नु पर्यो, तोसाओ छेन। त्यसरी नै हामीले 10 वर्षभन्दा ठुलो मान्छेलाई एज सोध्न पर्यो भने चाहिँ नि दोता भन्छौँ। नि दोता ल, how old are you, नि दोता ल। मैले हजुरहरूलाई एज सोध्न पर्यो भने नि दोता ल भन्छु है, how old are you.
Ma'am, यो 多少 भनेपछि多भनेको how भयो,少भनेको मेनी भयो, how much many भयो होइन, त्यसको मिनिङ?
ओके, त्यही भन्न खोजेको। 多少 how many, 多少 भनेको how भन्न खोजेको। 少多少। अब हामीले यहाँनिर चाहिँ少युज गर्दैनौँ, यसमा चाहिँ多मात्र हुन्छ है। 你多大了？你多大了 भनेको how old are you, आफूभन्दा ठुलोलाई सोध्ने, 10 वर्षभन्दा ठुलोलाई सोध्ने युजली। त्यसपछि 你朋友今年多大了？你朋友 भनेको के हो?
Your friend.
Your friend, 很好。你朋友भनेको your friend.
Your friend.
今年 भनेको के हो?
यो वर्ष, यो year.
How old?
This वर्ष, यो वर्ष भन्न खोजेको, this year भन्न खोजेको। 多大了 भनेको कति भयो त, कति वर्षको भयो भन्न खोजेको, कति ठुलो भयो भन्न खोजेको है। 你朋友今年多大了？तिम्रो साथी चाहिँ यो वर्ष कति वर्षको भयो त भनेर सोध्न खोजेको है। अब हामीले how many people भनेर कसरी सोध्ने? How many people, यसमा how many भनेको त 多少 भयो। Peopleलाई के भन्छ भनेर मैले अलरेडी भनिसकेँ। कसरी सोध्ने हो?
人多少人？
Run.
很好，多少人 भन्ने, 多少人 त्यो भनेको चाहिँ how many people.
人
अहिले मैले टाइप गर्ने बेलामा चाहिँ टोन बनाउन मिल्दैन, त्यही भएर मैले नम्बर लेखिदिन्छु है त। 多少，多少人，多少人，how many people, 多少人。
人
त्यसरी नै how old is your mother कसरी सोध्ने? माथिको स्ट्रक्चर 你朋友今年多大了，त्यसरी नै हामीले त्यही स्ट्रक्चरमा how old is your mother कसरी भन्ने? Your mother अगाडि आयो, सब्जेक्ट अगाडि आयो।
你
多少
你
你妈妈妈妈妈今年
妈妈，你妈妈今年，你妈妈今年多大了？
多大了？多大了？
很好，你妈妈今年多大了？你妈妈今年多大了भनेको how old is your mother this year भन्न खोजेको।
大了大 了。
你妈妈今年多大了？ Now tell me how old is your father भनेर कसरी सोध्ने?
你爸爸多了？
你爸爸今年多大了？
很好，你爸爸今年多大了भनेर सोध्ने है त।
多大了？
अब हामीले अर्को कुरा हेरौँ है त। ल भनेको छ। ल भनेको चाहिँ this is used at the end of the sentence to indicate a change or the occurrence of new situation. यो भनेको चाहिँ सेन्टेन्सको लास्टमा युज गर्ने, जहिले पनि एउटा कम्प्लिट सेन्टेन्स त्यसको लास्टमा चाहिँ ल भनेर राख्ने है। यसले चाहिँ के डिनोट गर्छ? त्यो कुरा भइसक्यो भन्ने डिनोट गर्छ है। नभए अर्को के पनि डिनोट गर्छ? कुनै नयाँ कुरा भयो भन्ने कुरा पनि डिनोट गर्छ है त। Occurrence of new situation or indicate the change. Okay, हामी यहाँनिर हेरौँ है त। 我今年20岁了，我今年20岁了भनेको छ। 我今年20岁了भनेको I am 24 years. Okay, 24岁了，我今年24岁了भनेको I am 24 years old भन्न खोजेको है। यो कुरा भइसक्यो। पहिलाको वर्षमा म कति थिएँ? 23 थिएँ। अहिले म कति भएँ? 24 भएँ। के भयो यहाँनिर? चेन्ज भयो। त्यही भएर हामीले लास्टमा चाहिँ ल भनेर राख्छौँ है, सेन्टेन्सको लास्टमा ल। 李老师今年50岁了。李老师今年50岁了भनेको李老师चाहिँ अहिलेको वर्ष कति हुनुभयो? 50 वर्षको हुनुभयो भनेको। पहिला 49 हुनुहुन्थ्यो, अहिले 50 हुनुभयो। केही कुरा चेन्ज भयो, त्यो कुरालाई इन्डिकेट गर्नलाई हामीले ल राख्छौँ लास्टमा। त्यसरी नै पास्ट टेन्स भयो, कुनै कुनै कुरा भइसक्यो।
पास्ट टेन्स भएन नि त्यो ल भनेपछि।
त्यसरी नै 你女儿今年几岁了？तिम्रो छोरी चाहिँ यो वर्ष चाहिँ कति वर्षको भयो त भनेको कुनै कुरा भइसक्यो, उसको छोरी सर्टेन एजको भइसक्यो, त्यो कुरालाई इन्डिकेट गर्नको लागि ल राखेर क्वेसन सोध्छौँ है। उसले अब कसरी एन्सर गर्यो त? 我女儿今年5岁了，मेरो छोरी चाहिँ 5 वर्षको भयो। 我女儿今年5岁了。ल भनेर चाहिँ लास्टमा राख्छौँ है यसरी ल कुनै पनि सेन्टेन्सको। अब हेरौँ है त कसरी राख्ने ल भनेर। I eat rice, म खाना खान्छु, कसरी भन्ने चाइनिजमा?
我米饭。
我 इटलाई के भन्ने अनि?
吃
吃米饭。
吃米饭。
यो भनेको चाहिँ I eat rice भयो, म खाना खान्छु भयो। अब यो पास्ट टेन्समा भइसक्यो, I ate rice, मैले खाना खाइसकेँ। अब कसरी भन्ने चाइनिजमा?
我吃饭了，我吃饭了。
我吃
很好, very good. अब यही सेन्टेन्सको लास्टमा हामीले ल राख्यो भने यो पास्ट टेन्स भयो।
ल।
我吃米饭了，我吃米饭了। मैले राइस खाइसकेँ। 我吃米饭了। We can also say 我吃饭了। मैले खाना खाइसकेँ। 我吃饭了। भइसकेको कुरा, I already ate, त्यही भएर ल राख्छौँ है, भइसकेको कुरा इन्डिकेट गर्नको लागि चाहिँ। ओके, आजको क्लासमा हामीले तिनवटा स्ट्रक्चर सिक्यौँ है, 几, 多少 अनि 了। यो युज गरेर चाहिँ हजुरले इच स्ट्रक्चरमा चाहिँ दुई दुईवटा चाहिँ सेन्टेन्स बनाउने है, दुई दुईवटा sentence. That's all for today. Any confusion from today's class?
No, ma'am.
No confusion.
Okay, then that's all for today. 大家再见，明天见。
再见，再见，明天见。
明天见。